सबैले आउनु छ विप्लव पार्टी एकजुट भई सबैले आउनु छ विप्लव पार्टी एकजुट भई।
आदरणीय जनसमुदायहरू, स्याउ रोपौँ देश बनाऊ। धन्यवाद। जय जय। ल, हाम्रो हिजोको माओवादी आजको कङ्ग्रेसले फरुवा चलाउनु बेल्चा चलाउनु भएको छ है। यो चाहिँ
फटाफट सबै लाग्यो है त, दुई चारवटा
पक्कै फल्छ।
300 ल माथितिर जाउँ है।
स्याउ रोपौँ देश बनाऊ।
विप्लवको खाँचो छ नेपालको नेतृत्व गर्ने। विप्लवको खाँचो छ नेपालको नेतृत्व गर्ने। यो कुरा साँचो छ समाजवाद हामीले ल्याउँछौँ। यो कुरा साँचो छ हामीले समाजवाद ल्याउँछौँ। आत्मनिर्भर बनाऊ उत्पादन व्यवस्थित बनाई। आत्मनिर्भर बनाऊ उत्पादन व्यवस्थित बनाई। जनतालाई भनौँ कृषि प्रधान देश हो हाम्रो। जनतालाई भनौँ कृषि प्रधान देश हो हाम्रो।
मेरो नाम मैना कुमारी राणा रावत।
विप्लवले स्याउ रोप्ने कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। हाम्रो छ छैन त हाम्रोमा पनि चाहिन्छ भन्ने माग त गरिरहौँ नि हामीले, अनि पायो भने हामीले लगाउँछौँ।
ए, तपाईँहरूले पनि यसरी लगाउन पाए हुन्थ्यो भन्ने।
उतापट्टि यो डाँडाभन्दा उतापट्टि छ हाम्रो नि, धेरै छ, आयो भने हामीले नि दिन्छौँ, हामीले दिन्छौँ।
तपाईँहरूले पनि दिनुहुन्छ?
हामी नि हामीले पोहोर साल नै भनेको, अनि आयो भने हाम्रोमा दिन्छौँ र हामी लगाउने हो भनेको।
उहाँहरूलाई दिनु तयार हुनुहुन्छ? हजुर।
अहिले आएको पनि यतै आयो तर उता आएन, आयो भने हामी दिन्छौँ।
ए,
हामीले आफै उत्पादन गरेर खाने भन्ने हाम्रो उद्देश्य नै त्यही नै हो र यस्तो सहयोग पाएमा हामी धेरै आभारी, धेरै खुसी छौँ।
योभन्दा अगाडि पनि स्याउ रोप्नु भएको थियो?
हजुर, यो गत वर्ष हामीले 200-250-300 बुट्टा रोपेको थियो, त्यसमा अहिले थप अब यो रोप्दै दिउँ हामीलाई।
हुन्छ नि गाउँमा यो बेकार गरिरहेछन्, यो देखाउने कुरा हो अथवा यो नाटक हो भन्ने पनि हुन्छ नि कसैको, त्यस्तो छैन यहाँ?
होइन होइन, छैन छैन, यहाँ त्यसैको छैन। होइन, भन्नेले भन्नै रहन्छ नि, कागले कान दिएर कागज दौड्नु भएन नि। हामीले आफ्नो कान छामेर काम गर्ने हो। हामीलाई त अब खानु चाहिन्छ। अनि अहिले पेट भरि भएपछि हामीले अब हिँड्न सक्छौँ। अर्को गर्नुहोस्, पेट भरिया छैन, अब त्यो ठुलो मिसाल भएर पनि हामीलाई काम छैन नि। हामीलाई पहिला आत्मनिर्भर गर्नको पेट पुऱ्याउने, हामीले घाँस बाँस कपास यो हामीले अनिवार्य हुनु आवश्यकता छ।
यहाँ आज हामीले 300वटा बुट्टा रोप्छौँ।
300 रोप्नुहुन्छ?
हजुर, गत साल 500 रोपेको, अहिले 300 प्लस गर्ने।
हजुर। यो जग्गा चाहिँ तपाईँहरूले आफ्नै पार्टीको जग्गा हो अथवा यहाँको जनतासँग साझेदारी हो के हो खास?
हजुर, यो पार्टीको पनि छ, जनताको पनि छ, यो साझेदारी छ।
हजुर, साझेदारी छ।
हजुर, आम जनसमुदाय, त्यस पछाडि अन्य राजनीतिक दलका मित्रहरू होइन, अनि शिक्षक बुद्धिजीवी सबैमा राम्रो प्रभाव परेको छ। र यो पार्टीले केही गर्छ, यो पार्टीमा अब जे होस् लाग्नुपर्छ भन्नेमा पनि मान्छेहरू पुगेका छन्। अरू सबै दलाल भए, भ्रष्ट भए, कमिसनर भए होइन। यो पार्टीको नेतृत्व, यो पार्टीको विचार, यो पार्टीको सिद्धान्त र यो विशेष गरी उत्पादन।
विप्लव जियाउनु भयो, विप्लव जियाउनु भयो, स्याउ लगाउला गरन अनि जमिन दिएकै छौँ, जमिन दिएकै छौँ, जमिन दिएकै छौँ, स्याउ विकास गरौँला भनी। आशा लिएकै छौँ, केही विकास पाइन्छ कि भनी। आशा लिएकै छौँ, आशा